हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। नेपाली सेनाको सैन्यको लागि त्यसैगरी सशस्त्र प्रहरी जवानको लागि पनि काम लाग्ने एउटा मोडल क्वेसन सेट तयार पारेको छु। तपाईहरुले अब लिखितको लागि इक्जाम दिने क्रममा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ विशेष त्यो पनि म तपाईहरुलाई बताउने छु। हाम्रो सशस्त्र त्यसैगरी नेपाली सेनाको सैन्यको लागि भने। अनि अर्को कुरा, यसको परीक्षाको कार्यतालिका पनि लोकसेवाले प्रकाशित गरिदिइसकेको छ। परीक्षाको कार्यतालिका कहिले हुने थाहा छैन भने यसै युट्युब च्यानलमा मैले भिडियो हालिसकेको छु, गएर हेर्न सक्नुहुनेछ साथीहरू। अब भने हामी नेपालीबाट कुरा गर्छौँ है। नेपालीमा साथीहरू यो यस्तो प्याराग्राफ दिएर चाहिँ तपाईँलाई थाहा नै छ होला, एउटा चारवटा प्रश्न सोध्ने गर्छ। यो चाहिँ म तपाईँलाई एउटा एन्सर बताउनुको साथसाथै कसरी चाहिँ यस्तै खालको अरू प्रश्न सोध्यो भने चाहिँ गर्न सक्नुहुन्छ भन्ने जानकारी टिप्स चाहिँ म तपाईँलाई दिन्छु साथीहरू। प्रत्येक प्रश्न दुई दुई नम्बरको हुन्छ। ओभरअल चाहिँ तपाईँले यस्तो खालको प्रश्न दिने बित्तिकै तपाईँले सुरुमा के गर्नुपर्छ भन्दा यहाँ दिएको त्यो प्याराग्राफलाई चाहिँ एकचोटि खर्र चाहिँ पढ्नु पर्यो, टाइम धेरै नलागिकन है त। पढ्नु पर्यो भने यहाँको 10 देखि 20% सम्म तपाईँको दिमागमा के हुन्छ, नर्मली कुरा थाहा भइहाल्छ। अनि तपाईँले त्यति भइसकेपछि प्रश्न पढ्नुहोस् है त। यहाँ के लेखेको छ, दोमुखा कसको उपहार हो, हेर्नुहोस्। अनि अर्को कुरा के जानकारी दिन चाहन्छु भन्दा यहाँ यस्तो खालको सोध्ने प्रश्नहरूमा चाहिँ सुरुको प्रश्नको उत्तर सबभन्दा सुरुमा हुन्छ, त्यसपछिको उत्तर त्यसपछि हुन्छ। जस प्रश्न तल तल आउँदै जाँदा यसको उत्तर पनि हामीले माथि नखोज्ने कि तल तल नै खोज्ने है त। जस्तै दोमुखा कसको उपहार हो भनेको छ भने प्रकृतिको अनुपम उपहार दोमुखा भन्ने बित्तिकै दोमुखा के त प्रकृतिको अनुपम उपहार रहेछ भनेपछि दोमुखा कसको उपहार हो, दोमुखा प्रकृतिको उपहार हो भनेर लेख्न सक्नुहुन्छ प्रश्न। अनि उत्तर लेख्दाखेरि चाहिँ प्रश्न 1 को है, यसरी 1 को क को उत्तर लेखेर दोमुखा प्रकृतिको उपहार हो लेखे पनि भयो वा दोमुखा प्रकृतिको अनुपम उपहार हो भनेर लेख्न सक्नुहुन्छ। अनि अर्को यहाँनिर प्रश्न रहेको छ, दोमुखामा मन छुने के के आवाज सुनिन्छ, दोमुखामा मनै छुने के के आवाज सुनिन्छ है। त्यसपछि जहाँसम्म तपाईँले उत्तर भेट्नुभएको थियो त्यो यो फेरि पढ्नु परेन है, नपढ्नु होला। त्यसपछि सेकेन्डदेखि चाहिँ तपाईँले सुरु गर्नु। डाँडाकाँडाले घेरिएको प्राकृतिक सुन्दरता, वरिपरि वनजङ्गलको पानी अनि मनै छुने चराचुरुङ्गीको आवाज। हेर्नुहोस्, मनै छुने के त चराचुरुङ्गीको आवाज भनेपछि यहाँनिर मन छुने कुरा भएको थियो। दोमुखामा मनै छुने के के आवाज सुनिन्छ, दोमुखामा मनै छुने के त चराचुरुङ्गीको आवाज सुनिन्छ है। तपाईँले यहाँ चराचुरुङ्गीको आवाज चाहिँ सुनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को छ, दोमुखा कहाँ अवस्थित छ। हेर्नुहोस् है, अब सुनिन्छ चराचुरुङ्गीको आवाज, यो माथिको तपाईँले नपढ्नुहोस्, टाइम लस मात्रै हो। त्यसपछि बाँकी पढ्नुहोस्। चुरे पहाडको फेद नजिकै कलकल बग्ने कन्काईको पानी झापाको शिवसत्तासी वडा नम्बर 10 स्थित पर्यटकीय हिसाबले महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र हो। प्रश्न के छ, दोमुखा कहाँ अवस्थित छ? हेर्नुहोस्, चुरे पहाडको फेद नजिकै कलकल बग्ने कन्काईको पानी झापाको शिवसती वडा नम्बर 10 मा स्थित पर्यटकीय हिसाबले महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र हो दोमुखा। ल हेर्नुहोस्, दोमुखाको चाहिँ नि अवस्थित छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, झापाको शिवसत्तासी वडा नम्बर 10 मा स्थित छ। दोमुखा झापाको शिवसत्तासी नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ भनेर लेख्न सक्नुहुन्छ है। हेर्नुहोस्, प्रत्येक एउटा एउटा लाइन पछि चाहिँ उत्तर चाहिँ यहीँ लुकेको छ। अब अर्को प्रश्न छ, माई नगरपालिका कहाँ पर्दछ? अब यहाँसम्मको त हामीले उत्तर लेखिसक्यौँ भनेपछि यो पुरै पढ्नु आवश्यक छैन। त्यसपछि बाँकीको पढ्नुहोस्। यसको पूर्वमा कन्काई नगरपालिका र उत्तरमा इलामको माई नगरपालिका पर्दछ। अनि के छ त, माई नगरपालिका कहाँ पर्दछ? माई नगरपालिका दोमुखाको उत्तरमा इलामको माई नगरपालिका पर्दछ। माई नगरपालिका कहाँ पर्दछ? माई नगरपालिका तपाईँले दोमुखाको उत्तर इलाममा पर्दछ लेख्न सक्नुहुन्छ है। इलाममा पर्दछ भनेर लेख्दा पनि हुन्छ, माई नगरपालिका इलाममा पर्दछ भनेर लेख्दा नि हुन्छ, माई नगरपालिका दोमुखाको उत्तर इलाममा पर्दछ भनेर लेख्दा पनि हुन्छ साथीहरू। अनि अर्को कुरा साथीहरू, तपाईँहरूले चिठी अथवा अनि निबन्ध भनेर लेख्न दिन्छ तपाईँहरूलाई। चिठी 5 नम्बरको लेख्न दिन्छ। मैले योभन्दा अघिल्लो पटकको भिडियोमा पनि तपाईँहरूलाई चिठीको नमुना सहितको बनाएको छु, त्यो भिडियो हेर्नु भएको छैन भने पनि हेर्न सक्नुहुन्छ, सैन्यको लागि भनेर बनाएको छु। अनि निबन्ध दिन्छ तपाईँलाई 4 मार्क्सको दिन्छ, कुनै एउटा विषयमा निबन्ध लेख्नुहोस् भनेर दिन्छ है। निबन्ध र चिठी भनेको तपाईँहरूलाई लेख्न सक्नुहुन्छ, जस्तै त्यसको फर्मेट चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, जुन फर्मेट मैले अघिल्लो भिडियोमा बताएको छु साथीहरू है। 5 नम्बरको चिठी र 4 नम्बरको निबन्ध छ।
यो पनि तपाईहरुले तयारी गरेर जानुहोला। त्यसपछि तलको प्रश्नको उत्तर लेख्नुहोस्। अनि तपाईले व्याकरण सोध्छ एक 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 नम्बरको। तपाई घर जानुभयो, यसलाई भविष्यकालमा बनाउनु पर्यो भने तपाई घर जानुहुनेछ है। 3 अनि उत्तर लेख्दा मैले सधैँ भने 3 को क को उत्तर है। तपाई घर जानुहुनेछ, भविष्यकाल भनेको हुनेछ, खानुहुनेछ, बस्नुहुनेछ, नेछ लाउनेलाई भविष्य भनिन्छ भने उनीहरू किताब पढ्नेछन्, यसलाई भूतमा लानु पर्यो, भूत पास्टमा। उनीहरू किताब पढेका, भूतकाल भनेपछि उनीहरू किताब पढे, उनीहरू किताब पढे है, डाइरेक्ट यहाँनिर पढे भनेर लाउन सक्छौँ हामी, उनीहरू किताब पढे। अनि म घर जान्छुलाई अपूर्ण वर्तमान गर्नु पर्यो, वर्तमान काल है, अपूर्ण। धेरै जसो यहाँनिर जस्तै यहाँ भविष्यकाल भूतकाल भनेको छ, जस्तै भविष्यकाल अपूर्ण भविष्य भन्न सक्ला वा भूतकाल छ भने अपूर्ण भूत, पूर्ण भूत, पूर्ण भविष्य भन्ला। तर त्यस्तो पूर्ण अपूर्ण लगाएर सोध्दैन, साधारण किसिमको सोध्छ। तर तपाईँहरूलाई चाहिँ मैले जानकारीको लागि यो दिएको छु। म घर जान्छु है, यो के हो, वर्तमान काल नै हो, म घर जान्छु है। तैदै तोदो लागेको कुराहरू वर्तमान हुन्छ भने अपूर्ण हुनु पर्यो भने तैदै तोदो लाउनु पर्यो, कन्टिन्युस प्रेजेन्ट टेन्स भनेर भन्छ इङ्ग्लिसमा। म घर जाँदैछु, यसलाई जाँदैछु लाउनुहोस्, के भयो, अपूर्ण वर्तमान भयो। नेपालीको यति हो साथी है, चिठी, निबन्ध अनि यो त्यसपछि व्याकरण है। अनि ट्रान्सलेसन पनि नेपालीलाई इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन र नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भनेर सोध्छ। म चाहिँ त्यो कुराहरू चाहिँ यहाँ इङ्ग्लिसमा डिस्कस गर्छु। ल हेर्नु साथीहरू, इङ्ग्लिसमा ट्रान्सलेसन दिन्छ। Can we go, can we go, के हामी जान सक्छौँ है। त्यसगरी अर्को छ they will play tennis, तिनीहरू वा उनीहरू जे लेख्दा पनि हुन्छ, उनीहरू टेनिस खेल्नेछन्। They will play tennis, उनीहरू टेनिस खेल्नेछन्। I will open the door, म ढोका खोल्नेछु है, म ढोका खोल्नेछु। विल आएपछि फ्युचर टेन्स भयो। अनि अर्को रहेको छ ट्रान्सलेट इन्टु इङ्ग्लिस, नेपालीमा दिन्छ तपाईँहरूलाई, यो चाहिँ एक एक नम्बरको हो साथीहरू, नेपालीमा दिन्छ। सेम यस्तै खालको प्रश्न पनि दिन्छ तपाईँहरूलाई। ऊ भलिबल खेल्छ लाई अब इङ्ग्लिसमा लेख्नु पर्यो भने he plays volleyball, तपाईँको he she it I we you they, I we you they, यिनीहरूसँग सधैँ के लाग्छ त V1 भने he she इटसँग V5, V1 भनेको प्ले हो भने V5 भनेको प्लेज, प्लेज he. जस्तै मैले यहाँ तपाईँलाई यहाँनिर बताएँ है, ऊको ठाउँमा यदि मानौ आई आउँथ्यो भने, जस्तै ऊको ठाउँमा म आउँथ्यो भने म भलिबल खेल्छु भनेर आएको भए I plays volleyball हुन्थेन, I play volleyball. I we you they आयो भने V1 लगाउने, he she it आयो भने V5 लगाउने साथीहरू है। अनि म घर जानेछु, I will go to home, I will go to home है, नेछु फ्युचर आएपछि विल लगाउने। अनि अर्को तपाईँले यस्तो खालको प्रश्न सोध्छ, म्याच the following भनेर सोध्छ है। यहाँ चाहिँ तपाईँले यतापट्टिको हेर्ने, जुन यो कुरा दिएको छ तपाईँहरूलाई, यो चाहिँ हेरेर यतासँग जोडा मिलाउने हो, यसको र यसको रिलेसन के छ। जस्तै यहाँ पेन भनेको छ र पेन केसँग रिलेसन हुन्छ, black, tape, ink, hearing, city, इङ्कसँग। पेनको केसँग रिलेसन छ, इङ्कसँग। त्यसगरी वाटर, वाटरको केसँग रिलेसन छ, टेपसँग। यो ट्याप भनेको चाहिँ पानीको धारा, टुटी टेप है। यदि तपाईँलाई जस्तै वाटरको केसँग रिलेसन हुन्छ थाहा भएन भने वाटर छोड्नुहोस्, कलरमा लाउनुहोस्। कलरको केसँग रिलेसन हुन्छ, यो ब्ल्याकसँग। बुटोल केसँग, बुटोल के हो, सिटी हो नि त, सिटीसँग। इयर कान, कानको केसँग, हियरिङसँग है। यदि तपाईँले एउटाको आउँदैन भने यो छोडेर यो गर्नुहोस्, बाँकी रहेकोमा जोडा मिलाइदिँदा हुन्छ। यो जोडा मिलाउने पनि तपाईँले सारेर है साथीहरू है, तपाईँको एन्सर सिटमा चाहिँ सारेर गर्न सक्नुहुन्छ। र प्लस तपाईँहरूले आफूलाई रफ गर्नको लागि चाहिएको पेपरहरू चाहिँ त्यहाँ मागेन पनि सक्नुहुन्छ है साथीहरू, मागेर गर्न सक्नुहुन्छ। अनि यो जुन टिक लगाउने खालको प्रश्न हुन्छ एमसिक्यू, जसले चारवटा अप्सन दिएर म त्यसको